रोग जेबाट जुन जन्मिन्छ, जेबाट उत्पन्न हुन्छ, त्यसलाई चाहिँ बन्द गर्नुपर्ने हो। तर हामी रोग उत्पन्न हुने कारण बन्द गर्दैनौँ। कारण बन्द गरिदेऊ न। रोग केबाट उत्पन्न हुन्छ? एउटा खानपानबाट, नसाजन्य पदार्थहरू प्रयोग गर्यो त्यसबाट रोग उत्पन्न हुन्छ। ठिक प्रकारको आहार विहार भएन भने रोग उत्पन्न हुन्छ। सिकाउन सबैलाई। हस्पिटल खोल्नु ठिक छ, राम्रो छ, अब आवश्यकता अनुसार त खोल्नु पर्यो। त्योभन्दा पनि पहिलो काम के गरौँ भने रोग उत्पन्न हुन नदिनको लागि हरेक गाउँमा, टोल टोलमा योग केन्द्रहरू खोलौँ, सबलाई योगासन गरौँ, प्राणायाम गरौँ, ध्यान गराइदिउँ। कसरी लाग्छ रोग? र यो नसाजन्य र मदिराजन्य पदार्थलाई हटाइदिउँ, योग केन्द्रहरू खोलिदिउँ, कहाँबाट लाग्छ रोग? सबै मानिसहरू स्वस्थ हुन्छन् र स्वस्थ जनता भएको मुलुक स्वतः स्वस्थ हुन्छ। स्वस्थ जनता जसको छन्, जसका नागरिकहरू स्वस्थ छन्, त्यो मुलुक त समृद्ध हुन्छ नै। त्यसलाई धनी बनाउनबाट कसैले रोक्नै सक्दैन। रोगी नागरिक बनाएर चाहिँ देश धनी हुन्छ? रोग लागिसकेपछि उपचार गर्ने व्यवस्था होइन, रोग लाग्नै नदिने व्यवस्था चाहिँ गर्नुपर्छ। ठिक छ, रोग लागेपछि उपचार गर्ने संस्था पनि चाहिन्छ। यसको अर्थ फेरि सबै हस्पिटल बन्द गर्नु भनेकै होइन। रोग लागेपछि त उपचार गर्नै पर्यो नि त, त्यसको लागि त संस्था चाहिन्छ नै। तर पहिलो काम चाहिँ के भने रोग लाग्नै नदिनु, त्यतापट्टि जानु पर्थ्यो। जुन जुन कुराले रोग लाग्छ त्यही त्यही कुरालाई सबैले प्रश्रय दिएको देखिन्छ, सबैले महत्त्व दिएको छ। चुरोट फ्याक्ट्री लगाउन पाइन्छ, रक्सीका फ्याक्ट्रीहरू लगाउन पाइन्छ, सरकारलाई ट्याक्स दिए पुग्छ। अचम्म छ। यसले के गरेको छ, व्यक्तिलाई क्षणिक उत्तेजनामा लगेर, क्षणिक आनन्दमा लिएर गएर उसको शरीर सब बिगारिदियो, जीवनभरि रोगी बन्ने स्थिति बनाइदियो। यस्तो सुख अत्यन्तै हानिकारक छ। सुखको प्रकृति बुझ्नुपर्छ। दुई प्रकारको सुख हुन्छ, एउटा उत्तेजनाबाट आउने, अर्को शान्तिबाट आउने सुख, स्थिरताबाट आउने सुख। त्यो शान्तिबाट आउने सुख खोज्यो भने त्यसको साइड इफेक्ट छैन, त्यसले कहिल्यै नोक्सान गर्दैन। मदिराबाट जुन सुख आउँछ त्योभन्दा हजारौँ हजार गुणा बढी सुख ध्यानबाट आउँछ। ध्यान पनि नसा हो नि, नसा त सबै नसा हो। अब हेर्नुहोस्, ध्यान गर्ने व्यक्ति एकछिन ध्यान गर्न पाएन भने छटपटिन्छ। एक दिन ध्यान छुट्यो भने लौ मेरो त ध्यान छुट्यो आज, उसलाई पनि हरेक दिन ध्यान गर्नुपर्छ। नसा त नसा हो, लत त लत हो। कसैलाई मदिराको लत थियो, कसैलाई ध्यान गर्ने लत हो, कसैलाई भट्टी जाने लत छ, कसैलाई मन्दिर जाने लत छ। लत त लत हो। एक दिन मन्दिर गएन भने बस्नै सक्दैन, जानै पर्छ उसलाई, त्यो पनि लत हो। तर कति प्यारो लत छ। मन्दिर गएर कसैलाई नोक्सान हुँदैन, न आफ्नो शरीरलाई नोक्सान, न अरू मानिसलाई नोक्सान। मदिरा पिएर आफूलाई पनि नोक्सान, अरूलाई पनि नोक्सान। आज जति पनि घरेलु हिंसा छ, सामाजिक हिंसा छ, करिब 80% हिंसाको कारण मदिरा हो। मदिरालाई हटाइदिनुहोस्, हिंसा कम हुन्छ। सरकारले जुन सुरक्षाको व्यवस्था गरेको छ, पुलिस प्रशासन परिचालन गरेको छ, आधा घट्छ अपराध, आधा घट्छ। आधाभन्दा बढी अपराधको कारण नै मदिरा हो। आज जुन महिला हिंसा छ, सबैभन्दा बढी रक्सीको कारणले महिला हिंसा छ। जो बलियो छ निर्दोषलाई दबाउँछ। अब रक्सी खाएपछि बुद्धि भ्रष्ट हुन्छ, बुद्धि नभएपछि के के गर्छ गर्छ। रक्सीको त काम नै सबभन्दा पहिला बुद्धि खाइदिने हो, ज्ञानलाई खाइदिन्छ। के गर्नुहुन्छ के गर्नुहुन्न याद पनि हुँदैन, गर्न नहुने कुरा गर्छ। अनि भोलिपल्ट नसा छुटेपछि कस्तो गरेछु है मैले, हेत्तरी गर्न नहुने काम गरेछु, भोलि पस्ताउँछ। तर नसाको सुरमा के के गर्यो थाहै हुँदैन, जे पनि गरिदिन्छ। अनि जति पनि झै झगडाहरू छन् नि समाजमा, जति झगडाहरू छन् ती सब रक्सीको कारणले छन्। जति घरेलु हिंसा छ, अधिकांश हिंसा रक्सीको कारणले छ। रक्सी हटाइदियो भने यी सम्पूर्ण हिंसाबाट बचाउन सकिन्छ समाजलाई।
परिवारलाई, देशलाई, आफूलाई पनि नोक्सान, अरूलाई पनि नोक्सान। आफ्नो शरीरप्रति पनि हिंसा गर्यो, अरूको शरीरप्रति पनि हिंसा गर्यो, अरूमाथि पनि हिंसा गर्यो। त्यही भएर रक्सी खानु पाप हो भनेर भनियो कि, किनभने रक्सी खायो कि मान्छेले पाप कर्मभन्दा बाहेक गर्दै गर्दैन। रक्सी त हो नै पापको घर, चुरोट बिडी पापको घर। चुरोट खाएर के आफू मात्रै रोगी हुने हो र? पुरै परिवारलाई रोगी बनाउँछ। एकजना व्यक्ति घरमा बिमारी छ भने के अरू मान्छे खुसी हुन सक्छन्? पुरै परिवार दुखी हुन्छ, सबलाई दुखी बनाउँछ। त्यसकारण नशाजन्य पदार्थहरूबाट, त्यो उत्तेजनाबाट आउने सुखलाई सुख मान्नु हुँदैन, त्यसको पछाडि लाग्नु हुँदैन। बुद्धि छ नि त, भगवान्ले ईश्वरले दिएको छ नि त, बुद्धि अलिकति प्रयोग गरौँ न। के गर्दाखेरि के हुन्छ थाहा छैन। अरू मान्छे देखाएको छ नि, चुरोट बिडी खाएर दम भएका मान्छेहरू, सास फेर्न नसकेका मान्छे देखा छैन? चेत्नु पर्यो नि। रक्सी खाएर कतिको सम्पत्ति नष्ट भयो, इज्जत नष्ट भयो, न इज्जत। आज ठुला ठुला मान्छेहरू हेर्नुहोस् त, रक्सीको कारणले गर्दा कति बदनाम भएको, ठुलो ठुलो पदबाट निस्किनु परेको छ। उच्च अहोदामा गएका मान्छेहरू रक्सीको कारणले नराम्रो काम गरे, बोतल लिएर चाहिँ महिलाहरू कहाँ गए र बलात्कारका केसहरू पनि परेका छन् कति, रक्सीको कारणले, अरू के पनि होइन। त्यो नसा नभइदिएको भए, हातमा बोतल नभइदिए भए त्यो अनैतिक काम हुँदै हुँदैन थियो। पछि पस्ताउँछ मान्छे, हत्तेरिका नखानु पर्ने रहेछ, खाएर गल्ती गरेँ, अब के गर्नु, गरिसक्यो। सारा सब समस्याको जड रक्सी हो। त्यसकारण बुझ्नु के पर्छ भने नि, ठुलोले जे गर्यो सानोले अनुसरण गर्छ के। ठुलो मान्छेले गरेको काम चाहिँ राम्रो भन्ने मान्यता छ, अथवा हाम्रो मनले त्यस्तै मान्दछ। ठुलाले जे गर्यो त्यो चाहिँ राम्रो भन्ने हाम्रो सोच रहन्छ। त्यस कारणले गर्दा ठुलो अहोदामा बस्ने मानिसहरू, उच्च तहमा बस्ने मानिसहरू चाहिँ अनुशासित हुनुपर्छ र आचरणमा बस्नुपर्छ। ती व्यक्तिहरूले, उच्च अहोदामा बस्ने व्यक्तिहरूले मात्रै यो चुरोट बिडी जाँड रक्सी नखाइदिने हो भने सारा जनता सुध्रिन्थे, कसैले पनि खाँदैनथे। किनभने उनीहरूलाई थाहा छ नि ठुलो हुनको लागि के गर्नु पर्दो रहेछ, रक्सी खानु हुँदो रहेछ। रक्सी त सानाले मात्रै खाँदा रहेछन्, ठुलो मान्छेले खाँदो रहेछ भन्ने बुझ्ने बित्तिकै सानो हुने कसलाई रहर हुन्छ? सबैले आफूलाई ठुलो देखाउन चाहन्छ नि। त्यसकारण कसैले ठुला मान्छेहरूले यदि रक्सी खाएनन्, मदिरा पिएनन्, चुरोट बिडी प्रयोग गरेनन् भने सानाहरू सबै कसैले पनि गर्दैनन्। त्यसकारण सिकाउने त ठुलाहरू हुन् नि, ठुलाबाट आउनुपर्छ के। देशमा रहेका ठुला बडा व्यक्तिहरू जसले नेतृत्व गर्छन्, अहोदामा बसेका छन्, ती व्यक्तिहरूले चाहिँ बन्द गर्नुपर्छ। सबभन्दा पहिला आफूले पनि चुरोट बिडी खान बन्द गर्ने, मदिरा पिउन बन्द गर्ने र सबैलाई पनि त्यही प्रेरणा दिने। आफू पनि योग गर्ने। योग गरेर कसैलाई नोक्सान भएको छ कि योग गरेर कहीँ नोक्सान भयो भने भनौँ, योग आसन गरेपछि त मानिसहरू स्वस्थ हुन्छन्, थाहा छ नि, जानेको छ नि, जानेको छ भने गर्नु पर्दैन, त्यति गर्दै पुग्छ नि। र ठुला बडाहरूले योग गर्न थाले, ध्यान गर्न थाले, प्राणायाम गर्न थाले भने सबैले अनुसरण गर्छन्। आहा, ठुला बडा फलानाले गर्यो नि, ठुलो बडो भएपछि त के गर्नु पर्दो रहेछ, बिहान उठेर योग गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने मान्छे ठुलो, फलानाले गर्यो, ओहो म पनि गर्छु, ठुलो बन्ने रहर हुन्छ, सबैले गर्न थाल्छ। त्यसकारण तलबाट होइन, माथिबाट सुरु गर्नुपर्छ। त्यसैले मलाई लाग्छ यो देश आज कमजोर छ भने नि बुद्धि नभएका मान्छेहरू अथवा अज्ञानताको कारणले, कम शिक्षा भएको कारणले, शिक्षित हुन नसकेका कारणले यो देश कमजोर भएको होइन, शिक्षित व्यक्तिहरूको कारणले चाहिँ कमजोर भएको हो। किनभने शिक्षित व्यक्तिहरू नै अनुशासनहीन भइदिए अनि के गर्नु, उनीहरूकै अनुसरण गर्छन् सबैले। त्यसैले शिक्षित व्यक्तिहरू, अहोदामा पदमा रहने व्यक्तिहरूबाट यो सुरु हुनुपर्छ। त्यसैले स्वाधिष्ठान चक्र, सुखको केन्द्र हो। तर स्वाधिष्ठान चक्र कस्तो सुखको केन्द्र हो? उत्तेजित सुख होइन, शान्तिबाट पाउने सुखको केन्द्र चाहिँ हो। शान्तिबाट कसैलाई नोक्सान नगरिकन शरीरलाई पनि फाइदा दिएर सुख लिने हो भने स्वाधिष्ठान चक्रको विधि प्रयोग गर्नुपर्छ, त्यसको व्यायाम हुन्छ, त्यो प्रयोग गर्नुपर्छ। स्वाधिष्ठान चक्रलाई क्रियाशील गर्नुपर्छ। सुखको केन्द्र नै त्यही हो, त्यहीँबाट सुख उत्पन्न हुन्छ। सारा इन्द्रियहरूलाई, सम्पूर्ण इन्द्रियहरूलाई नियन्त्रण गर्ने नै स्वाधिष्ठान चक्र हो। र हामीले पाउने सुख भने त्यही इन्द्रियकै सुख हो, अरू होइन। इन्द्रियबाट नै सुख पाउँछ, त्यसलाई नियन्त्रण स्वाधिष्ठान चक्रले गर्छ। त्यसकारण त्यसलाई जगाउनुपर्छ, त्यसको व्यायाम गर्नुपर्छ। अब होइन भने दुःख पाउनु छ भने, अशान्तिवाला उत्तेजनावाला सुख चाहिन्छ भने त भट्टी गए पनि भयो, जहाँ गए पनि भयो, त्यसको कुरा भएन। वेश्यालय गए भयो, जहाँसुकै गए पनि भयो, अहिले त्यही भएको छ। त्यसकारण हरेक व्यक्तिलाई योग सिकाउँ, ध्यान सिकाउँ, प्राणायाम सिकाउँ र सबैभन्दा महत्त्वपूर्ण सातवटा चक्रहरू हुन्छन् हामीसँग, त्यो चक्र जगाउन सिकाउँ। किनभने ती चक्र नै जीवन हो। हाम्रो जीवनलाई कस्तो बनाउने हाम्रा चक्रले बनाउँछन्। चक्र ठिक बनायो पुरै जीवन ठिक हुन्छ। त्यहाँबाट चक्र ठिक भइसकेपछि आएको सुख स्थायी सुख र त्यो शान्तिबाट आएको सुख, अरूबाट आएको खानपानबाट नसाबाट आएको सुख, यसले चाहिँ उत्तेजनाको सुख, यसले नोक्सान दिन्छ, शरीरलाई बाधा पुर्याउँछ।